सजाय। कानून निर्माणमा जनताको सहभागिता, कार्यान्वयनमा खोज्दै जवाफदेहिता। नमस्कार, कार्यक्रम हेल्लो सांसदमा तपाईलाई स्वागत छ। म पवित्रा पराजुली
अनि म दीपक आचार्य। जनतालाई संसद र सांसदसँग जोड्दै कानून निर्माणमा अर्थपूर्ण सहभागिता अनि कार्यान्वयनको समीक्षाका लागि युएनडीपी संसद सहयोग परियोजनासँगको सहकार्यमा सामुदायिक रेडियो प्रसारक संघ अकुराब नेपालद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क सीआईएनले हेलो सांसद उत्पादन तथा प्रसारण गर्दै आएको छ।
कार्यक्रम हेल्लो सांसद देशभरिका विभिन्न सामुदायिक रेडियोबाट प्रसारण हुन्छ भने सीआईएनको फेसबुक पेज सीआईएन खबर, वेबसाइट cinkhabar.com, YouTube channel CIN र टिकटक सीआईएन साझा खबरमा पनि सुनिरहनु भएको छ।
कार्यक्रम हेलो सांसदको अघिल्लो भागमा सुक्खाग्रस्त मधेस प्रदेशमा सिंचाई र खानेपानीको समस्या र समाधानका लागि संसद तथा सरकारवाला निकायको भूमिकाको बारेमा छलफल गरेका थियौं। छलफलमा सहभागी सभामुख, विषयगत मन्त्रालयका मन्त्री, सांसद र सरकारवाला निकायका प्रतिनिधिले प्रतिबद्धता जनाएका थिए।
किसानहरूले भने सरकारले आश्वासन र प्रतिबद्धता जनाए पनि संघीय र प्रदेश सरकारबाट अपेक्षा गरे अनुसारको सहयोग नपाएको गुनासो गरेका थिए। आगामी दिनमा सिंचाई र खानेपानीको आपूर्तिमा समस्या नहोस् भन्नका लागि चुरे क्षेत्रको संरक्षणमा ध्यान दिनुपर्ने सुझाव दिएका थिए।
अब आजको विषय, लागु औषध नियन्त्रणका लागि नेपाल प्रहरीले देशव्यापी रूपमा महाअभियानको घोषणा गरेको छ। तर कारोबार, पक्राउ र मुद्दा चल्ने र चलाउने दर बढिरहेको प्रहरीको तथ्याङ्कले देखाउँछ। नेपाल प्रहरीका अनुसार अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा लागु औषध सम्बन्धी मुद्दामा पक्राउ पर्नेको संख्या करिब 18% बढेको छ।
हाल देशभर कारागारमा रहेका कैदी मध्ये करिब 21% लागु औषध सम्बन्धी मुद्दामा सजाय काटिरहेका छन्। यसले नेपालमा लागु औषधको प्रयोग र कारोबार बढेको देखाउँछ, तर नियन्त्रणका लागि चालिएका कदम अझै पर्याप्त छैन।
गत साउन 1 गते काठमाडौँ महानगरपालिका 16 बालाजुमा प्रहरीको विशेष अपरेसनले मोरङ बेलवारी 3 का एक 32 वर्षीय युवकलाई पक्राउ गर्यो। उनको साथबाट लागु औषध बरामद गरिएको थियो। साउन 12 र 13 गते 2 जना रसियाका नागरिक र 2 जना भारतीय नागरिक लागु औषध सहित समातिए। यी घटना लागु औषध कारोबारका केही उदाहरण मात्र हुन्। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता विनोद घिमिरे।
किन बढाएको छ भन्दाखेरि अहिले हामीले धेरै अभियानहरू लागु औषधमा अभियानहरू चाहिँ यसमा थालेका छौँ। जस्तै अहिले उपत्यका प्रहरी कार्यालयले महाअभियान भनेर गरेको छ र अहिले हामी चाहिँ यसैको लागि पनि टोलीहरू खटाइरहेका छौँ। आपूर्तिमा बढी सिज गर्ने यसमा चाहिँ ध्यान दिएका छौँ।
नेपाल प्रहरीका अनुसार सड़कदेखि सीमापार र अन्तर्राष्ट्रिय नेटवर्कसम्म फैलिएको लागु औषध कारोबार दिन 2 गुणा रात चौगुणा बढिरहेको छ। गत वर्ष मात्र प्रहरीले 1675 जना पक्राउ गरेको छ र 1132 वटा मुद्दा दर्ता भएको छ। लागु औषध नियन्त्रण ब्युरोका अनुसार लागु औषधका सबैभन्दा बढी प्रयोगकर्ता र कारोबारी कोशी प्रदेशमा छन्। दोस्रोमा बागमती प्रदेश छ भने मधेसका सीमावर्ती जिल्लामा पनि कारोबार हुन्छ। ब्युरोका प्रवक्ता जनक बहादुर शाही।
सेवनकर्ता, कारोबारी त्यो सबै त प्रत्येक वर्ष बढिराखेकै छ, त्यसमा घटेको छैन। त्यो तथ्याङ्कले पनि देखाउँछ। विशेष गरी त अब यो हाम्रो उपत्यकामै हो बढी, तैपनि प्रदेशको हिसाबले चाहिँ प्रदेश 1मा चाहिँ अलि बढी देखिया छ। पश्चिमतिर पनि तुलनात्मक रूपमा अघिल्लो वर्षहरूको तुलनामा त कैलालीमा, कञ्चनपुरमा बढेको छ।
अघिल्ला वर्षमा झापा, मोरङ र सिराहा लगायतका जिल्ला कारोबार र सेवनमा अग्रपंक्तिमा थिए, तर यस वर्ष कैलाली पहिलो स्थानमा देखिएको छ। 2076 सालमा गृह मन्त्रालयले गरेको सर्वेक्षणले देशभरि करिब 1,30,000 भन्दा बढी लागु औषध प्रयोगकर्ता रहेको देखाएको थियो। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्ले।
अहिलेको हाम्रो गृहमन्त्रीज्यूको सबैभन्दा मेजर फोकसै लागु औषध छ। उहाँको भनाइ के छ भने अपराधहरूको विषय चाहिँ एकदम बढेर आएको छ। एउटा लागु औषध भयो होइन, लागु औषधसँग एसोसिएटेड भएर जाँदाखेरि सडक दुर्घटना हुन्छ, सुसाइड हुन्छ अनि साइबर क्राइम हुन्छ भनेर उहाँले यो चारवटालाई त एकदमै फोकस गरेर हिँडिरहनु भएको छ।
विक्रमसम्म 2033 सालभन्दा अघि नेपालमा गाँजा जन्य पदार्थ खुलेआम बिक्री वितरण हुन्थ्यो भने अन्य लागू पदार्थ समेत बिक्री नियन्त्रणमा खास चासो थिएन। तर लागु औषध नियन्त्रण ऐन 2033 लागू भएपछि यसमा कानूनी प्रतिबन्ध लगाइयो। त्यसयता सुरक्षा निकायले सीमावर्ती नाकादेखि आन्तरिक बजारसम्म निगरानी बढाएको छ, अन्तर्राष्ट्रिय सहकार्य बढाएको छ र विशेष अपरेसन मार्फत नियन्त्रणको प्रयास गरिरहेको छ। तर नियन्त्रणमा आउन किन सकिरहेको छैन? फेरि लागु औषध नियन्त्रण ब्युरोका प्रवक्ता शाही।
एक्ज्याक्टली यही कारण भनेर भन्न सकिन्न। कुनै कुनै बेला अब प्रहरीको सक्रियता बढी भएर पनि त्यो तथ्याङ्कमा बढी आएको हुनसक्छ, कहिलेकाहीँ युजर्सहरू बढेको पनि हुनसक्छ। ऐन नियमअनुसार गर्ने कुरो हो, त्यो अनुसार हामीले गरिराखेकै छौँ, त्यही कुरो पनि पर्याप्त छ। तर अब स्रोत साधन र जनशक्ति चाहिँ अलि थप्न सक्यो भने अझ राम्रो हुन्छ।
विज्ञहरूका अनुसार बेरोजगारी, असुरक्षित आप्रवासन, पारिवारिक अस्थिरता र साथीहरूको दबाव लागु औषध प्रयोग र कारोबारका मुख्य कारण हुन्। रोकथामका लागि विद्यालय स्तरमै सचेतना विस्तार, रोजगारी सिर्जना र स्वस्थ पारिवारिक वातावरण बनाउनु पर्नेमा जोड़ दिँदै लागु औषध नियन्त्रणका विज्ञ वसन्त कुँवर भन्नुहुन्छ।
नखाएकालाई खान नदिनुका लागि कैलाली र महेन्द्रनगरमा नखाएका जतिलाई म पर्नै दिन्न भन्ने कार्यक्रम के, परेकालाई चिन्ने कार्यक्रम के, चिनेकालाई उपचार गर्ने व्यवस्थापन गर्ने कार्यक्रम के, व्यवस्थापन भएर फर्केर आएकोलाई रियुनिफिकेसन गर्ने कार्यक्रम के? उहाँसँग एउटा मात्रै कार्यक्रम छ, पुलिस लगाएर लखट्ने कारवाही गर्ने। त्यो कारवाहीले केही मतलबै भएन। जबसम्म खाने मान्छे हुन्छ उसले यहीँ खान्छ, यहाँ पाएन भने इन्डियामा गएर खान्छ, तर उसको खाने बाध्यता पहिला रोक्या खोइ त।
लागु औषध दुर्व्यसनमा फँसेका व्यक्तिहरूलाई समाजमा पुनर्स्थापित गर्न देशभर 240 भन्दा बढी उपचार तथा पुनर्स्थापना केन्द्र सञ्चालनमा छन्। तर सरकारले पुनर्स्थापनालाई भन्दा नियन्त्रणलाई प्राथमिकतामा राखेर योजना बनाएर कार्यान्वयन गर्नुपर्नेमा सरकारवालाको जोड छ। सुशीला श्रेष्ठ, CIN, Kathmandu.
केही दिन अघि कैलाली कारागारमा भएको झडपका क्रममा एकजनाको मृत्यु भयो। कैलाली लगायतका जिल्लामा लागु औषध नियन्त्रणका लागि गरिएको प्रयास र सुधार गर्नुपर्ने पाटोका बारेमा राष्ट्रिय मानवाधिकार आयोगका सुदूरपश्चिम प्रदेश प्रमुख प्रकाश भट्टको विचार सुनौ।
पक्कै नै केही रूपान्तरणकारी भूमिका पक्कै लिन्छ होला भन्ने अपेक्षा गरेका छौँ। यस्ता केही समस्याहरूलाई समाधान गर्ने एउटा समस्याहरू, पहिलो कुरा चाहिँ कानुनी सचेतनाको नै अभाव रहेको देखिन्छ। दोस्रो कुरा चाहिँ कानुनकै अनभिज्ञ पक्ष नै हुँदैन, एकातिरको सिद्धान्त छ भने अर्कोतिर तत्त निकायको, जनशक्तिको अथवा समन्वयको र जानकारीको अभावको कारणले ती व्यक्ति कानुनी जान अन्जानमा कानुनीको फन्दामा परेको कारणले पनि आएको देखिन्छ। एउटा भने दोस्रो कुरा चाहिँ यसमा एउटा चाहिँ साँच्चै लागु औषधको रूपमा चाहिँ प्रयोगकर्ता सेवनकर्ताको रूपमा प्रयोग भएको भने कुनै व्यक्ति चाहिँ आर्थिक व्यवहार कम भएको कारणले, आफ्नो आर्थिक उपार्जनको कारणले ओसार पसारको भरियाको रूपमा प्रयोग हुँदाखेरि पनि उहाँहरू पनि कानुनी अप्ठ्यारोमा पर्नु भएको छ। अनि अर्को कुरा पछिल्लो समयमा नयाँ पुस्ताको हकमा चाहिँ एकातिर एकाडेमिक स्ट्रेस हुने, अर्कोतिर फ्यामिलीहरूले चाहिँ एकाडेमिक प्रेसराइज गर्ने भएको कारणले उनी चाहिँ अब पछिल्लो समय अलिकति फन मिक्सिङको पार्टबाट एउटा नयाँ जेनेरेसनको एउटा चाहिँ डाइलेक्ट चाहिँ के रहेछ भने एक सरको जीवनहरूको आमा बाबुले गाली गर्छन् चर्को चर्को, त्यही भएर लाग्छ झर्को, यो अलिकति नयाँ यो ड्रग एडिक्टको पार्टबाट जाने पाटो छ। प्यारेन्टिङमा एउटा प्रब्लम देखिएको छ। स्कुलमा अवेरनेसको पनि हामीले एक्सपान्सन गर्नुपर्छ। प्रहरीको साथीहरूले जे अब लागु औषध अवेरनेसको पार्ट गर्नुभएको त्यो पनि महत्त्वपूर्ण पार्ट छ, त्यसलाई राम्रै काम भएको छ। त्यति गरी जहाँ जहाँ हामी जो जो निकाय छौँ, अनुगमन गर्ने संयन्त्रहरू होस्, कार्यान्वयन गर्ने संयन्त्र होस्, यो साझा एकदमै ठुलो विषयवस्तु र समस्याको विषयवस्तु र यसको समाधानको एउटै पार्ट भनेको कानुनी सचेतना एक, घरमा प्यारेन्टिङलाई गुड प्यारेन्टिङको कुरा दुई, स्कुलमा कम्तीमा चाहिँ पढ्ने माहौल इन्भाइरोमेन्ट थ्री, तेस्रो कुरा चाहिँ यो युज गऱ्यो भने हामी क्राइम इन्भेस्टिगेसनमा जान्छौँ, अपराध हुन्छ, बरु प्रहरीको चाहिँ प्रतिवेदनमा यो मान्छेले यति क्राइम गरेको हिस्ट्री देखिन्छ र विदेश जाँदा समेत उसलाई प्रब्लम पर्छ भन्ने तरिकाको हामीले यसलाई कहीँ न कतै स्कुलिङ गर्न सक्यौँ भने सम्भवतः यो कहीँ कतै न्यूनीकरण हुन्छ। यसको लागि सम्पूर्ण सरोकारवाला निकायहरू, सङ्घ, प्रदेश, स्थानीय तह, युएन एजेन्सीहरू, आइएनजिओ, एनजिओ, राष्ट्रिय मानवाधिकार आयोग लगायतको सम्पूर्ण सरोकारवालाहरूले यथाशीघ्र तत्त ठाउँमा गएर समन्वयात्मक ढङ्गबाट काम गर्न सके पक्कै न्यूनीकरण हुन्छ। म अहिलेको लागि यति कुरा राख्छु। धन्यवाद।
अब छलफलतर्फ लागौं। सुदूरपश्चिम प्रदेशसभा, प्रदेश सरकार र सरकारवाला निकायबीच राम्रो समन्वय हुने हो भने लागु औषध नियन्त्रण अभियान प्रभावकारी बन्न सक्छ। समन्वयको अभ्यास र लागु औषध नियन्त्रणका लागि सुधार गर्नुपर्ने पाटोका बारेमा साथी लील प्रकाश चन्दले कैलालीको धनगढीमा गर्नुभएको छलफल अब सुनौ।
विशेषतः पछिल्लो समयमा देशव्यापी रूपमा चुनौतीको रूपमा बढ्दै गएको लागु औषध नियन्त्रणका लागि सरकारी तथा गैर सरकारी निकायबाट भए गरेका काम कारबाही, देखिएको नतिजा र सुधार्नुपर्ने पाटो र पक्षका बारेमा छलफल गर्दैछौँ। यहाँहरू सबैजनालाई हेलो सांसदमा हार्दिक स्वागत गर्दछु। सन्तोष कुमारी शर्मा थापाजी हुनुहुन्छ, सुदूरपश्चिम प्रदेशमा महिला समन्वय समितिको संयोजक। संक्षिप्त विचार राखिदिनुको लागि अनुरोध गर्दछु। समितिको छलफल बोलाएर थप यसमा कुराकानी गरौँ, सरकारलाई केही भन्न पो सकिन्छ कि त्यस्तो चाहिँ हुन्छ कि हुँदैन?
यस्तो चाहिँ अहिलेसम्म यस्तो भएको छैन, किनभने म सार्वजनिक लेखा समितिको सदस्य हो। यो कुराकै बारेमा छलफल भएको छैन र यसलाई चाहिँ विशेष गरी हाम्रो सामाजिक समिति मार्फत नै यी कुराहरू भइराखेका छन्।
हस्, धेरै धन्यवाद छ मान्यज्यू। विशेषाधिकार समितिका सभापति माननीय तुलसी देवकोटाजी हुनुहुन्छ। समितिको नामै विशेषाधिकार भनेपछि विशेष अधिकार प्राप्त गरेकै होला। केही कुराकानी भएको छ कि छैन अथवा योजना बनाउनु भएको छ कि मान्यज्यू?
प्रहरी सुरक्षा निकायहरूलाई अझ व्यापक परिचालन गरेर हुन्छ कि युवाहरूलाई परिचालन गरेर हुन्छ कि भन्ने कुराहरू चाहिँ यो समितिमा पनि हामीले सदनमा पनि यो कुराहरू चाहिँ उठाइराखेका छौँ।
हस्, धेरै धन्यवाद छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुखज्यू हुनुहुन्छ, तर सुरक्षा समितिको आकस्मिक बैठक बोलाइयो, त्यसकारणले म जान पाए हुन्थ्यो भन्नुभएको छ। उहाँले बोल्नुभन्दा अगाडि म तपाईँहरूको कुरा सुन्न चाहन्छु।
म नन्दलाल राणा र मेरो विद्यालय श्री शिव माध्यमिक विद्यालय देवरिया र म त्यस्तो समुदायको एउटा नेतृत्व पनि गरिरहेको छु। अहिले लागु औषधमा सबभन्दा बढी त्यो समुदाय अहिले लागिराखेको रहेछ। हामीले ती विद्यार्थीहरूलाई एकदम प्रमाणका साथ हामी अभिभावकहरूलाई पनि दिने गर्छौँ, तपाईँको विद्यार्थी यस्तो छ है, यी विद्यार्थीलाई हामी काउन्सिलिङ गर्न सकिरहेको छैनौँ, काउन्सिलिङ गरिदिनुहोस्, होइन भनेपछि हामी पढाउँदैन भन्दाखेरि पनि तपाईँको हात उठाएर हामी बच्चालाई हाम्रो कन्ट्रोलमा छैन, तपाईँहरूले बच्चाहरूलाई कन्ट्रोलमा ल्याइदिनुहोस् गर्नुहोस् भनेपछि
प्रहरीले तपाईँलाई कसरी सघाउनु पर्यो?
जनचेतनामूलक कार्यक्रमले गर्दा जसरी तपाईँको दिनहुँ जस्तो घटना तपाईँको राणा थारू आज फलानु ठाउँमा समातिरहेछन्, आज फलानु ठाउँमा समातिरहेछन्, तर राज्यले अथवा सरकारले तपाईँको त्यो समुदायको लागि अहिलेसम्म के कार्यक्रम ल्याएको छ त?
मेरो नाम शिवराज भट्ट हो। नेपाल पत्रकार महासङ्घ सुदूरपश्चिम प्रदेश समितिको महासचिव पनि छु र म पत्रकार हो। अन्नपूर्ण पोस्ट र एबी टेलिभिजनका लागि काम गर्छु। यदि युवाहरू जोगाउने हो, हाम्रो समाजलाई सभ्य समाज बनाउने हो भनेपछि पहिलो कार्यक्रम प्रदेश सरकारले लागु पदार्थ नियन्त्रणका लागि, लागु पदार्थमा लागेकाहरूलाई सुधारका लागि चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ।
संसदीय समितिले
संसदीय समिति प्लस प्रदेश सरकारले।
के गर्नु पर्यो?
भारतको पलियामा अथवा भारतको कानुनमा अवैध रूपमा लागु पदार्थबाट कमाएको सम्पत्ति उसले जफ्त गरिदिएको छ, उसको घर र जग्गा लिलाम भएको छ, सरकारी सम्पत्ति भएको छ।
त्यो अभ्यास चाहिँ नेपालमा हुनु।
नेपालमा किन त्यस्तो कानुन बन्दैन?
हस्, धेरै।
शान्ति चन्द पाल, श्री शारदा माध्यमिक विद्यालयको शिक्षक। हाम्रा बालबालिकाहरू विद्यालय छोडेर नदी किनारतिर बसेको अवस्था हुन्छ। बस्तीहरूले पनि त्यस्ता बच्चाहरूलाई पनि एकदमै निगरानीमा राखेर विद्यालयसँग समन्वय गरेर गर्न सक्यो भने हामी भर्खर भर्खर जोडिन लागेका लागु पदार्थमा आकर्षित हुन लागेका बच्चाहरूलाई नियन्त्रण गर्न सक्छौँ।
हामीसँग जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख एसपी बाल नरसिंह राणाजी हुनुहुन्छ। संक्षिप्तमा आएका प्रश्नहरूको जवाफ र सबैले माया मारेको अवस्थामा प्रहरी प्रशासन त छ नि, सीमामा पुग्ने छ, यद्यपि हामीले अपेक्षा गरे अनुसारको काम नभएको होला, त्यो के छ? संक्षिप्तमा आफ्नो कुरा राखिदिनुको लागि अनुरोध गर्दछु।
धेरै रिसर्च गरेर एउटा चाहिँ कार्यविधि तयार पारेको छु, जसलाई मैले तयार पारेर हाम्रो प्रदेश प्रहरी कार्यालयबाट अनुमति लिएर यसलाई अनि इम्प्लिमेन्टेसनको फेजमा छ। यो प्रत्येक पालिकामा अहिले पठाएको अवस्था छ र यसमा बजेटिङको कुराहरू पनि छ। यहाँ जस्तो कुरा आएको थियो, अभिभावकहरूले हात उठाएको अवस्था हो, त्यही हो हाम्रो सबभन्दा ठुलो गल्ती। यो कार्यविधिमा सबभन्दा पहिले हामीहरूले चाहिँ अभिभावकलाई जिम्मेवार अभिभावक बनाउन चाहेका छौँ। हामीहरूले बच्चा बच्चीहरू जन्माउँछौँ, जन्माएपछि उनीहरूलाई राम्रो स्कुल कुन छ, राम्रो स्कुल त्यसमा हालिदिन्छौँ, राम्रो लुगा लाउनिदिन्छौँ, उनीहरूले भनेको खान दिन्छौँ, वाह म कति राम्रो अभिभावक छु भनेर सोध्छौँ। राम्रो नबन्नुहोस्, जिम्मेवार बन्नुहोस् भनेर मैले कार्यविधिमा राखेको छु। र रात्रिकालीन गस्ती मलाई जहाँसम्म लाग्छ म आएदेखि पुलिसको परिचालन अलिक बढ्ने भएको छ। मैले सम्पूर्णलाई के भनेको छु भने ड्युटी बाहेक कोही पनि पुलिस भित्र बस्दैन, बाहिरै जान्छ भनेर। तर अहिलेको अलिकति त्यस्तै परिस्थिति कारणले गर्दा ननिस्केको हुनु सक्छ त्यो कुरा।
त्यो गस्ती बढाउने योजना अथवा आज आइसकेपछि यो सुने अझ म चाहिँ अब यो गर्छु भन्ने खालको केही भनाइ यहाँको छ कि?
डेफिनेटली अहिले कस्तो अवस्था छ भने अहिले हजुरहरूलाई सर्वविदितै छ। अब उपचार जुन घाइतेहरू छ उनीहरू अब 14 जना बाँकी छ। डिस्चार्ज भइसकेकाहरू पनि हामीहरूले कोभिड हलमा राखेका छौँ र त्यो पनि एउटा कारागारको रूपमा स्थापना भएको छ अहिलेको लागि।
कारागारभित्र लागु औषध जाने आउने अवस्था कसरी बन्यो? पुलिस त्यहाँ छ भने के अप्ठ्यारो भयो ताकि भित्रैसम्म कारोबार हुँदाखेरि पनि तपाईँहरूले नदेख्ने अवस्था आइलाग्यो?
यो बारेमा म धेरै कुराहरू बोल्न चाहिनँ होइन, त्यहाँ पुलिसको मात्रै आवत जावत हुँदैन, अन्य कुराहरू म धेरै कुराहरू बोल्न चाहिनँ सर। प्रहरीलाई मैले सबैलाई त्यो अनुसारको निर्देशन दिएर मैले प्रत्येक एक महिनामा त्यहाँको कमान्डर चेन्ज गर्ने र म आएपछि सबै प्रहरीलाई केही त्यस्तो मिलोमतो हुनसक्छ भनेर मैले चेन्ज पनि गरेको छु। मेरो तर्फबाट मैले कुनै पनि कसर राखेको छैन, बाँकी कुराहरू आफै बुझ्नुहोस्। प्रत्येक युनिटमा गएर सोध्न पनि सक्नुहुन्छ। प्रत्येक युनिटलाई के भनेको छु भने कुनै पनि विद्यार्थी एकान्त स्थानमा मात्रै होइन, युनिफर्ममा कुनै क्याफेमा बसेको छ भने पनि सोधपुछ गर्ने, उसले बङ्क गरेर कुनै आपराधिक गतिविधि भनौँ, लागु औषध सेवन हो कि एकदम क्याफेमा बसेको भए पनि पुलिस गएर त्यहाँ सोध्ने, त्यस्तो केही भेटिएमा अभिभावक तथा सम्बन्धित स्कुल कलेजलाई समन्वय गरेर उहाँहरूको जिम्मा लगाएर पठाउने भनेर मैले निर्देशन दिइसकेको छु। त्यो काम हामी गरिरहेका छौँ। मलाई कुनै पनि सङ्घ संस्था होस् अथवा विद्यालय अथवा कलेज कतैबाट पनि हामीलाई यो सहयोग चाहियो भनेर भनेपछि, यस्तो चाहियो भनेपछि प्रहरीको तर्फबाट गर्न सक्ने सम्पूर्ण सहयोग गर्न म तत्पर छु।
हरेक क्याम्पस र विद्यालयमा प्रहरी पुग्न सक्छ लागु औषध विरुद्धको अभियानको लागि?
डेफिनेटली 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 सक्छ, पुग्छ।
पुग्छ? साप्ताहिक रूपमा पुग्छ कि अथवा मासिक रूपमा?
होइन, हामीहरूको कार्यक्रम नै छ होइन सर, पुलिस पब्लिक पार्टनरसिप अन्तर्गत हाम्रो कार्यक्रम छ। त्यतिले नपुगेर अझ हाम्रोमा यो प्रकारको अनि क्लास लिइदिनु पर्यो, सेसन गरिदिनु पर्यो भनेपछि हामीहरू तत्पर हुन्छौँ र हामीले गर्छौँ।
तपाईँले आज यस्तो कुरा भन्नुहोस् ताकि यहाँ संसदीय समितिको सभापति र यहाँको सरकारको प्रतिनिधि सामाजिक विकास मन्त्री हुनुहुन्छ, तपाईँको कुरा सुनिसकेपछि तपाईँलाई थप सहयोग गर्नुहोस् उहाँहरूले।
म आएदेखि त्यहाँ दुईचोटि स्विप अपरेसन पनि गऱ्यो हामीले, दुईवटा मोबाइल पनि बरामद गरेको अवस्था छ। यहाँ त कि हामीहरूले चामल तरकारीदेखि ल्याएर सम्पूर्णमा सर्च पनि गरिसकेका छौँ, दुईवटा मोबाइल पनि बरामद गऱ्यौँ। यी कुराहरू भित्र जान नपाओस् भनेर सुरक्षा व्यवस्था कडा बनाउनको लागि कुनै पनि प्रहरी हामीहरूको ड्युटीमा हुन्छ, उनीहरूको भित्र घुलमिल हुनसक्छ भनेर प्रत्येक महिनामा इन्चार्ज चेन्ज गरेको छु र दुईचोटि मैले त्यहाँको टिम नै चेन्ज गरेको छु र उनीहरूलाई कडा निर्देशन पनि दिएको छु। सबै कुराहरू चाहिँ ग्रेजुअली चेन्ज हुन्छ। माउस यो हामीहरूको जे जति कुराहरू छ, जे जति समस्या छ, त्यो चाहिँ एउटा माउस क्लिकमा अनि हामीहरूले चेन्जेस चाहेर हुँदैन। म आएको भर्खर 3 महिना भएको छ र सायद अहिलेसम्ममा तपाईँहरू गएर बुझ्न सक्नुहुन्छ कारागारमा यो सुरक्षा व्यवस्थामा धेरै चेन्जेस आइसकेको छ।
मन्त्रीज्यू, यहाँ मलाई लाग्छ सरकारको एउटा प्रतिनिधित्व अथवा यहाँ हुँदाखेरि सरकार हामीसँगै छ भन्ने हुन्छ। के कुरा छ ताकि तपाईँहरू सुधार्न कोसिस गर्दै हुनुहुन्छ? एसपी साहबले भन्नुभयो यस्तो ठाउँमा भन्न अलिक गाह्रो भइराखेको, यो अझै हामीले लुकाइराख्ने, कसैले बोल्न नचाहने, कसैले थप खुल्न नसक्ने स्थिति हो भने त देशको स्थिति कस्तो होला, प्रदेशको स्थिति कस्तो होला, जिल्लाको स्थिति कस्तो होला?
धेरै अन्यथा लिनु पर्ला जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि सुरक्षा संवेदनशीलता र कतिपय विषयहरू अस्ति भर्खरै घटेको घटनाका विषयमा अनुसन्धान पनि जारी छ। मैले सुनेअनुसार यहाँको प्रशासन प्रमुख पनि गृहतिर तानिनु भएको छ भन्ने समाचारमा आएको छ। त्यसैले त्यो अनुसन्धानमा भएका के कारणले ती कमी कमजोरीहरू भए भन्ने विषयका केही विषयहरू नखोल्न खोजेको पनि हुनसक्छ। किनभने पछि
यस्तो हुन सक्छ कि सक्दैन? कारागारको व्यवस्थापन बाहिर गेटमा देखिने प्रहरी हो, पृष्ठभूमिमा अर्कै केही तत्त्व छ जसको कारणले यहाँ यस्तो खालको झडप दोहोरिराखेको स्थिति छ।
पृष्ठभूमिमा केही न केही समस्या नभएर यो हुँदैन यस्तो घटनाहरू होइन। ती कुराहरू धेरै मिडियामा पत्रपत्रिकामा पनि आएछन्। त्यसको सत्य तथ्य छानबिन गर्नका लागि सरकारले प्रयासहरू गरिराखेका होला। तर यसमा एउटा होला होला किन भन्यो भनेर होइन, सुन्नुहोस् न, होला भन्ने विषय तपाईँलाई अन्यथा लागेको होला।
होला कि छ? सरकार नै तपाईँ हो नि, तपाईँ पनि सरकारमा सहभागी हुनुहुन्छ।
तपाईँहरूले एउटा कुरा तपाईँहरूलाई सबैलाई थाहा छ, तपाईँहरूले बुझ्नु भएको छ, लागु औषध नियन्त्रण ऐन सङ्घीय सरकारले बनाउँछ, त्यसको कार्यान्वयन गर्ने सम्पूर्ण निकाय सबै कानुनी पाटो सबै सङ्घीय सरकारले हेर्छ। त्यसमा चाहिँ नि प्रदेशले यी घटना घटे त्यसमा लागु औषधलाई कसरी चाहिँ नि नियन्त्रण गर्नुपर्छ भने थप सहयोग गर्ने विषय हो। तर सबै पाटोमा प्रदेश सरकार इन्भल्भ हुँदैन, तपाईँहरूले त्यो कुरा बुझिया छ।
पछिल्लो तपाईँहरूको मन्त्री परिषदको बैठकले पनि एउटा निर्णय गरेको छ क्यारे, त्यो सुनाउनुहुन्छ के हो?
अर्को मन्त्री परिषदको बैठकभन्दा पनि मुख्यमन्त्रीको अध्यक्षतामा सुरक्षाकर्मी लगायत चाहिँ सबै बसेर एउटा चाहिँ यो तत्कालको घटनामा प्रदेश सरकारले पनि केही न केही पहल कदमी लिनुपर्छ भन्ने ढङ्गले त्यो एउटा छलफल चल्यो, त्यो निर्णयहरू भएका छन्। हामीले चाहिँ अहिले मात्र होइन, विगतदेखि लागु औषधका विरुद्धको अभियानमा हामीले सहयोग गर्दै आएका छौँ। अघि एकजना पत्रकारजी सायद शिवराजजी या अर्जुन शाहजीले उठाउनु भएको थियो, प्रहरीसँग साझेदारी कार्यक्रम मात्रै पर्याप्त भएन भन्नुभएको थियो। सचेतनामूलक अभियानमा हामीले सहयोग गरेका छौँ। हामीले लोकराज ढकाल लागु औषध नियन्त्रण विरुद्धको एउटा कार्यक्रम छ भने अर्को चाहिँ नि लागु औषध र साइबर क्राइम नियन्त्रण सम्बन्धी कार्यक्रममा दुईटा कार्यक्रममा हामीले बजेट एलोकेट गरेका छौँ।
कति छ मन्त्रीजी त्यसमा
52,80,000 यस्तै छ, एउटामा 22,80 त्यो।
जम्मा जम्मी?
र अर्को चाहिँ तपाईँले सामाजिक विकास मन्त्रालयमा युवा परिषद, त्यसपछि हाम्रा सामाजिक विकास कार्यालयहरू मार्फत हामीले लागु औषध विरुद्धको नियन्त्रणमा सबै जिल्लाहरूमा हामीले कार्यक्रम राखेका छौँ। अहिले हामीले चाहिँ प्रदेश सरकारले विशेष गरिकन प्रहरीसँग साझेदारी र सचेतनामूलक कार्यक्रमहरू गरिराखेका छ। अरू कानुनी
जस्तो मन्त्रीजी अघि भर्खर यहाँ एसपी साहबले एउटा प्रहरीले योजना बनाएको त्यो सहकार्य गर्न पाइयो भने गर्न सकिन्छ भन्ने छ, त्यो मन्त्रालयमा पुगेको नपुगेको अथवा पुग्यो भने केही गर्ने सोच
अहिले उहाँहरूले बनाएको कार्यविधि उहाँले नै चाहिँ आफ्नो प्रहरीको माथिल्लो निकाय र तल्लो निकायमा छलफलको लागि र स्थानीय तहसँग कुरा गर्नुभएको छ। त्यसमा चाहिँ अहिले सामाजिक विकास मन्त्रालयसँग त्यो विषयमा छलफल भएको छैन।
भयो भने
छलफल भयो भने हामीसँग अलरेडी हामीसँग कार्यक्रममा हामीले बजेट छुट्याएको छौँ, त्यसभित्रबाट पनि हामी सहकार्य गरेर अगाडि बढ्न सक्छौँ। सामाजिक विकास मन्त्रालयका पनि सबै कार्यालयहरूमा हामीले चाहिँ लागु औषधका विरुद्धको अभियानमा बजेट एलोकेट गरेका छौँ। त्यसका कार्यक्रम बनाउने क्रममा छौँ अहिले हामी। हिजो र आज पनि हाम्रो छलफल PIM भन्छु, प्रोग्राम इम्प्लिमेन्टेसन म्यानुअल बनाउँदैछौँ। त्यो बनाउने क्रममा हामीले कसरी जाने यी कुराहरूले हामीलाई केही सपोर्ट पनि गर्ला। अहिले
नमस्कार, म तुलसी शर्मा। म
मन्त्रीजीले एउटा योजना बनाउँदै हुनुहुन्छ, त्यसमा लागु औषधबाट मुक्त गर्नको लागि तपाईँको सुझाव के छ ताकि तपाईँको कुरा सुनेर उहाँले त्यसलाई समावेश गर्न सक्नुहोस्?
यसमा चाहिँ हजुर विद्यार्थीहरू, विशेष गरेर टिनेजको विद्यार्थीहरू छन्, तिनीहरूलाई सम्बन्धित निकायमा गएर तिनीहरूका अभिभावकसँग हामीले कतिवटा कार्यक्रम गऱ्यौँ।
चाहिँ दिवाकर जोशी हो। म पेसाले चाहिँ काउन्सिलिङ साइकोलोजिस्ट हो। अहिले सुदूरपश्चिम प्रदेशमा सिएमसी नेपालमा चाहिँ एज अ साइकोसोसियल कोअर्डिनेटरको रूपमा चाहिँ सुदूरपश्चिम प्रदेशभरि नै हामी काम गरिरहेका छौँ।
मन्त्रीज्यूलाई के छ यहाँको प्रश्न?
लागु औषध जुन प्रयोग छ यसलाई चाहिँ नियन्त्रण गर्नका लागि हामी के गर्न सक्छौँ? पहिलो कुरा चाहिँ हामीले यो लागु औषध दुर्व्यसनी किन भइरहेको छ भन्ने कुरा चाहिँ बुझ्नु निकै महत्त्वको विषय छ।
त्यो बुझाउने कार्यक्रम चाहिँ मन्त्रालयले राख्नु पर्यो।
यो निकै नै महत्त्वको विषय छ कि जति कारागारमा कैद गरिएका कैदीहरू छन् ती कारागारभित्र मात्रै सीमित कैदीहरू होइनन्, तिनीहरू चाहिँ भोलि बाहिर पनि निस्किएर समाजमा पनि उनीहरूको उत्तरदायी भूमिका रहन्छ भन्ने कुरा चाहिँ हाम्रो बुझाइ हुनुपर्छ। लागु औषध दुर्व्यसनीको जुन समस्या छ के का कारणले भइरहेको छ त? साइकोलोजिकल इन्टरभेन्सन चाहिँ भएको छ कि छैन? के कारणले गर्दाखेरि चाहिँ त्यो बच्चाले औषधि किन्नका लागि तल्लीन भयो, त्यो औषधि खानका लागि चाहिँ किन त्यसले सुरु गर्यो भन्ने विषयमा चाहिँ हामीले सोच्ने गरेका छौँ कि छैनौँ?
मेरो नाम चाहिँ सबिन शाह, म चाहिँ यता समर्पण सुधार केन्द्रको सञ्चालक तथा म स्वयं आफू पनि पूर्व लागु औषध प्रयोगकर्ता हो। सुदूरपश्चिम प्रदेश मात्र यो मेडिकेसन एसिस्टेड ट्रिटमेन्टको बारेमा बोल्न चाहेको हो। ओरल सब्सटिट्युसन थेरापी लागू भएको छैन कि यो हजुरको कस्तो भन्दाखेरि जेल नराख्ने गरेर हामी यो औषधि उपचार होइन, यो विधि सुदूरपश्चिम प्रदेश मात्र छैन कि यो लत छुटाउन सकिने, त्यसरी रिकभरीमा ल्याउन सकिने सबै प्रदेशहरूमा छ। मैले व्यक्तिगत हिजोको दिनमा सफरिङमा म आफू प्रयोग गर्दाखेरि पनि त्यो सब्सटिट्युसन थेरापीबाट पनि गएको। अनि म मन्त्रीज्यूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो नीति ल्याउन सकिन्छ, जोरदार माग राखेर है, यो निकायहरूमा सङ्घ संस्थाहरूमा किन रोकिरहेको छ? आउने कुरा चल्छ आउँदैन, आउने कुरा चल्छ आउँदैन।
सामाजिक विकास समितिका सदस्य माननीय जानकी पौडेल कुँवरजी हुनुहुन्छ। यहाँको तर्फबाट केही छ कि लागु औषधको यो जुन समस्या छ यसलाई समाधानको लागि मेरो आफ्नो एउटा सांसदको रूपमा केही भूमिका खेलिराखेको छु र यहाँ यति कुरा सुने अब चाहिँ म केही गर्न सक्छु भन्ने केही महसुस गर्नुभयो कि गर्नु भएन?
हाम्रो सामाजिक समितिमा पनि यी विषयवस्तुहरू हामीले धेरैचोटि छलफल गरिसकेका पनि छौँ।
छलफल मात्रै कि कुनै निर्देशन दिने त्यस्तो पालना भएको नभएको हेर्ने?
निर्देशन त कस्तो भने मन्त्रीज्यूले पनि अघि कुरा राखिसक्नुभयो कि हाम्रो मातहतमा त्यो निर्देशन लागू गर्ने तह नै हाम्रो मातहतमा, प्रदेशको मातहतमा छैन भनेपछि हामीले गरेको निर्देशनलाई कतिको फलोअप हुन्छ भन्ने कुराहरू एउटा गम्भीर पनि हो। र हामीले मन्त्रीहरूलाई त्यो कार्यक्रममा इन्भल्भ गराएर मुख्यमन्त्रीलाई र मन्त्रालयका सचिवहरूसँग पनि छलफल गरेर बीचबीचमा यी कार्यक्रमहरूलाई चाहिँ अलिकति हामीले बुझ्नुपर्छ है भनेर आफ्नो व्यक्तिगत तर्फबाट र हाम्रो संस्थाको तर्फबाट हामीले के कति कामहरू गर्न सक्छौँ सबैको पहलबाट गर्नुपर्छ कुराहरू चाहिँ हामीले राखेका छौँ।
सार्वजनिक लेखा समितिका सभापति अक्कल बहादुर रावलजी हुनुहुन्छ। यो सुनिसकेपछि म केही गर्न सक्छु कि जस्तो लागेको अथवा केही अगाडि बढाउनु पर्छ कि भन्ने खालको लागेको त्यस्तो केही छ भने सुनौ।
व्यक्तिगत रूपमा प्रदेश सभाको सांसद भएको नाताले म के भन्न चाहन्छु भने यी हाम्रा साझा चुनौती हुन् र यी आम नागरिकहरूले यहाँको जुन अपेक्षा गरेका छन्, यहाँको जनप्रतिनिधिसँग पनि त्यही अपेक्षा गरेका छन्। यो नियन्त्रण होस्, हाम्रो जनप्रतिनिधिले यसलाई नियन्त्रण गर्नका निम्ति भूमिका निभाउन् भन्ने जुन चाहना आम नागरिकहरूको छ, यसलाई नियन्त्रण गर्न म प्रदेश सभाको सांसदको नाताले र यहाँको नागरिक भएको नाताले पनि म हरेक क्षेत्रमा अग्रसर हुने प्रतिबद्धता पनि जनाउन चाहन्छु।
अर्थ विकास तथा प्राकृतिक स्रोत समितिका सभापति माननीय घनश्याम चौधरी हुनुहुन्छ। मानिज्यू, के छ यहाँको तर्फबाट बुझाइ? यति धेरै कुराहरू सुनिसक्नुभयो, सुनिसकेपछि मनमा लागेको कुरा के छ?
यो विषयमा लागु औषधको विषयमा म्याक्सिमम कति हुन्छ बजेट छुट्याएर तत्काल चाहिँ यो समस्या समाधान गर्नको लागि आर्थिक रूपमा कुनै समस्या नपरोस् भनेर हामी निर्देशन दिन सक्छौँ। भोलि हाम्रो एउटा 30 गतेको मिटिङ छ, विशेष गरी समितिको बैठक छ। बैठकभन्दा पनि एउटा सार्वजनिक सुनवाई गर्दैछौँ। भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको 6-7 वर्ष भइसक्यो, प्रत्येक वर्ष बजेट आउने, त्यो कार्यान्वयन नहुने, त्यसमा एउटा सार्वजनिक सुनवाई हुँदैछ।
त्यहाँ चाहिँ तपाईँ आज सुनेका कुराहरूलाई लिएर केही त्यस्तो आउला निर्देशन?
त्यसपछि हामी तत्कालै अब 1 गते अथवा 2 गते भदौको हामीले फेरि मिटिङ राखेका छौँ समितिको। त्यसमा चाहिँ यो कुरा व्यापक रूपमा उठ्ने नै छ र निर्देशन
कसरी उठाउनुहुन्छ अथवा के निर्देशन दिन सक्छ समितिले यसमा?
अब हुन्छ भने हामी मुख्यमन्त्रीलाई पनि आफ्नो समितिमा उहाँलाई बोलाएर यो विषयमा चाहिँ अब कारागारको विषय अलिकति शङ्कास्पद कुरा गर्नुभयो। अब तपाईँले पनि मलाई पनि अचम्म लाग्यो।
तपाईँलाई अचम्म लागेन यो कुरा सुन्दा?
अब हजुरले पनि दुई चारचोटि क्वेसन राखिहाल्नुभयो, क्रस क्वेसन गर्नुभयो कि के हो कस्तो हो, उहाँले चाहिँ खुलेर पनि जवाब दिन सक्नु भएन। जबकि सुरक्षाकर्मीको घेराभित्र एउटा कारागार छ, त्यो कारागारभित्र लागु औषधहरू छिर्ने र त्यहाँ मारपिट हुने र मान्छेहरूको मृत्यु नै हुने यो संसारमा नभएको घटना सुदूरपश्चिम प्रदेश र कैलाली जिल्लाको कारागारमा घटेको छ।
यहाँ उपस्थित सम्पूर्णमा नमस्ते। म चाहिँ यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको ट्रान्सजेन्डर व्यक्ति अमिर चौधरी। हाम्रो समुदायमा चाहिँ यो लागु औषध चाहिँ प्रयोग हुने मेन रिजन चाहिँ हाम्रो समुदायको व्यक्ति चाहिँ जन्मिँदाखेरि चाहिँ केटा या केटी भएर जन्मिन्छन् र पछि गएर चाहिँ समलिङ्गी या तेस्रो लिङ्गी परिचय चाहिँ स्वीकार गर्दाखेरि चाहिँ समाज, घर, स्कुलबाट चाहिँ लान्छना भेदभाव सहन नसकेर उनीहरू चाहिँ घर परिवारबाट टाढै बस्छन् अनि लागु औषधको शिकार पनि हुन पुग्छन् र उनीहरूसँग चाहिँ घर परिवारबाट त्यति कन्ट्याक्ट नभएर न राम्रो शिक्षा हुन्छ न राम्रो फ्यामिलीसँग त्यो रिलेसन हुन्छ। त्यहाँबाट चाहिँ उनीहरू चाहिँ युज गर्न पुग्छन्। त्यहाँ अब घर परिवारमै बस्ने अनि परिवारसँगै बसेपछि चाहिँ त्यो लागु औषधको सेवन पनि कम हुन्थ्यो।
भर्खरै सुन्नुभएको छलफलमा विद्यालयमा सचेतनाका कार्यक्रम चलाउने र यसका लागि विद्यालय क्याम्पस र अभिभावकसँग संवाद गर्ने र हप्तामा कम्तीमा एकपटक समुदायमा पुग्ने कैलाली प्रहरी प्रमुखको प्रतिबद्धता छ।
सरकारको बजेटमा लागु औषध नियन्त्रणका लागि पनि केही रकम योगदान गर्न निर्देशन दिने र थारू समुदायका बरघर अनि अगुवासँग यौनिक तथा लैङ्गिक अल्पसंख्यक प्रतिको बुझाइ सकारात्मक बनाउन आफ्नै पहलमा अभियान चलाउने अर्थ समितिका सभापतिले प्रतिबद्धता जनाउनुभयो। योजना निर्माण र कार्यान्वयनका लागि 2 दिनदेखि छलफल चलिरहेको र आजको संवादमा उठेका विषय पनि उक्त योजना निर्माणको क्रममा समावेश गर्ने सामाजिक विकास मन्त्री मेघराज खड्काले प्रतिबद्धता जनाउनु भएको छ।
यिनै सार संक्षेपसँगै आजका लागि कार्यक्रम हेलो सांसदको समय सकिनै लागेको छ। कार्यक्रम हेलो सांसद सुनिसकेपछि तपाईको मनमा उठेका विचार वा प्रश्नहरू छन् भने हामीलाई पठाउनुहोला। हामी सम्बोधनको प्रयास गर्नेछौँ। हाम्रो इमेल ठेगाना sajhakhabar@gmail.com र हाम्रो आइभीआर नम्बर 015268646 मा जुनसुकै बेलामा फोन गरेर आफ्नो विचार तथा प्रश्न रेकर्ड गराउन सक्नुहुनेछ।
कार्यक्रम हेलो सांसदको अर्को भागमा फेरि भेटौँला। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्।
नमस्कार।